आजको यस भिडियोमा आउने बिएस थर्ड इयरको आउँदै गरेको ट्याक्सको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टरको पास्ट 2080मा आएको क्वेसन्सलाई यस भिडियोमा सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला सुरुमा मैले यहाँनिर थोरै कन्सेप्ट दिन्छु, त्यसपछि सरसर्ती भनिदिन्छु र मैले सोल्युसन गरेको एन्सर देखाइदिन्छु, त्यसपछि तपाईँ क्लियर भइजाने है त। अब यहाँनिर यो च्याप्टरको सोल्युसन गर्दै गर्दाखेरिमा हामीले के के कुरा थाहा पाउनु पऱ्यो त भन्दाखेरिमा सुरुमा यहाँनिर इन्कम इयर कसलाई मान्ने भन्ने कुरा अझै पनि कन्फ्युजन भइरहेको कुरा छ। ट्युको नोटिस अनुसार हामीले इन्कम इयर 2079 080लाई मान्ने, तर धेरै कलेज स्कुल्सहरूमा अनि पनि 80-81बाटै क्यालकुलेसन्स गर्न सिकाइरहेको हुँदाखेरिमा चाहिँ अब 80-81बाट गर्दाखेरिमा पनि त्यो मिस्टेक हुँदैन, त्यहाँनिर त्यो कन्फ्युजन हुने कुरा भएन। अब नोटको रूपमा तपाईँले लेखिदिनु होला नि त होइन, लास्टमा चाहिँ जुन कुरा हामीले नोट पनि लेख्नुपर्छ नि त, यहाँ के के कुराहरू चढ्दैन, के के भइरहेको छ भन्ने कुराको बारेमा हामीले अन्तिममा नोट पनि लेख्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ नोटमा खुलाइदिने कि मैले इन्कम इयर चाहिँ 79-80लाई मानेको छु अथवा मैले इन्कम इयर चाहिँ 80-81 लाई मानेको छु भनेर त्यसरी खुलाइदिने हो भने त्यहाँनिर क्लियर भइहाल्छ, त्यो कुरामा कन्फ्युजन हुनै पर्ने कुरा त्यहाँनिर छैन है। ल अब यहाँनिर त्यति कुरा भइसकेपछि अनि मैले स्यालेरी कसरी क्यालकुलेसन्स गर्ने भनेर विभिन्न भेराइटी अफ कन्डिसन्सको बारेमा पनि अलरेडी डिस्कसन गरेर प्लेलिस्टमा राखिदिइसकेको छु। त्यो कुराहरूलाई चाहिँ तपाईँले प्लेलिस्टमा एकचोटि चेक गर्ने अनि स्यालेरीको बारेमा क्लियर भइहाल्छ है। योबाट एकदम सजिलो क्वेसन्स आउँछ, यहाँनिर थोरै अलिकति रुल्सहरू जान्ने हो भने यहाँनिर मिलाउन सकिहालिन्छ है, केही पनि छैन। र एक दुईवटा पोइन्टले कन्फ्युजन गरायो भने केही फरक परेन, त्यो एक दुई मार्क्स जाला होइन। तर स्यालेरी नै अगाडि मिस्टेक्स भयो भने मिस्टेक हुन धेरै कुराहरू मिस्टेक हुन्छ। त्यस कारणले स्यालेरी क्यालकुलेसन्स गर्ने कुरालाई चाहिँ एकदमै ध्यानपूर्वक तपाईँले जान्ने होइन, जुन कुरा मैले डिटेलमा सिकाइसकेको छु यहाँ भनिनँ है। ल अब यो इन्कम फ्रम इम्प्लोइमेन्टको हिसाब गर्दै गर्दाखेरिमा के कुरा थाहा पाउनु पऱ्यो त भन्दाखेरिमा सुरुमा चाहिँ स्यालेरी नै लेख्ने हो अनि स्यालेरी क्यालकुलेसन्स गर्ने कुरा थाहा पाइहाल्नु पऱ्यो। र एउटा व्यक्तिले चाहिँ एक वर्षभरिमा के के शीर्षकहरूबाट आम्दानी कमाउँछ त त्यो सबै कुराहरू उसलाई चाहिँ गभर्मेन्टले प्रोभाइड के के कुराहरूबाट गरेको छ र त्यसले के केमा आम्दानी कमाएको छ त होइन, कुन कुन शीर्षकहरूबाट, त्यो सबै कुराहरूलाई चाहिँ हामीले त्यहाँनिर इन्कम फ्रम इम्प्लोइमेन्ट भित्र चाहिँ हामीले चढाउँछौँ भन्ने कुरा त्यो कुरा थाहा पाउनु पऱ्यो है त। त्यति कुरा थाहा पाउनु पऱ्यो। जस्तो अब यहाँनिर के के इन्कमहरू आउन सक्छन् त भन्दाखेरिमा जस्तो मैले एक दुईवटा कुराहरू भनिदिइहालेँ, जस्तो इन्टरटेनमेन्ट एलाउन्सका कुराहरू आउन सक्लान्, रिमोट एरिया एलाउन्सको कुरा आउन सक्ला होइन, मेडिकल एलाउन्सको कुरा आउन सक्ला होइन, त्यस्तै गरेर चाहिँ फी एन्ड कमिसनको कुरा आउन सक्ला, डियरनेस एलाउन्सको, यस्तै कुराहरू चाहिँ तपाईँले त्यो आम्दानीको रूपमा देख्नुहुन्छ। अब यहाँनिर मेन कुरा थाहा पाउने कुरा के हो त भन्दाखेरिमा अब यहाँनिर दुई तरिकाको इम्प्लोइ हुनसक्छ, एउटा गभर्मेन्ट सेक्टरको इम्प्लोइ हुनसक्छ, अर्को चाहिँ प्राइभेट सेक्टरको इम्प्लोइ हुन्छ है। अब प्राइभेट सेक्टरको इम्प्लोइको कुरा गर्छु, सुन्ने है ध्यान दिएर। प्राइभेट सेक्टरको इम्प्लोइको कुरा गर्दाखेरिमा चाहिँ उसले क्वेसन्सले चाहिँ दसैँ खर्च र प्रोभिडेन्ट फन्ड भनेको छैन भने हामीले त्यहाँनिर दसैँ खर्च र प्रोभिडेन्ट फन्ड चढाउन पाइएन होइन, चढाउन भएन कि होइन, यदि प्राइभेट सेक्टरको कर्मचारी छ भने है। अब गभर्मेन्ट सेक्टरको कर्मचारी छ भने के कुरा थाहा पाउनु पऱ्यो त भन्दाखेरिमा गभर्मेन्ट सेक्टरको कर्मचारी छ भने दसैँ खर्च र प्रोभिडेन्ट फन्ड यदि क्वेसन्सले भनेकै छैन भने पनि हामीले टक्क स्यालेरीको मुनतिर लगेर स्यालेरी क्यालकुलेसन गर्ने, त्यसपछि दसैँ खर्च वान मन्थ स्यालेरी होइन, वान मन्थ बराबरको स्यालेरी चाहिँ दसैँ खर्चमा ट्याक्क राखिदिइहाल्ने। र अर्को प्रोभिडेन्ट फन्ड पनि हामीले के गर्नु पऱ्यो त, प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन्स पनि 10% अफ केसको त 10% अफ एनुअल स्यालेरी टक्क लगेर हामीले त्यहाँनिर राखिदिइहाल्नु पऱ्यो। यति कुरा तपाईँहरूले थाहा पाउने है। अर्को थाहा पाउने कुरा के छ त भन्दाखेरिमा जस्तो भेहिकल फेसिलिटीमा चाहिँ motor car facility, fuel expenses यस्ता यस्ता कुराहरू भनेको हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ उता मोटर कार होइन, अर्को फ्युल के के कुरा गरे पनि सिधै हामीले त्यसलाई चाहिँ भेहिकल फेसिलिटीको रूपमा एकैचोटि ग्राममा गुडुममा के गरिदिनु पऱ्यो त 0.5% अफ एनुअल स्यालेरी गर्ने। के गर्ने अरे 0.5% अफ एनुअल स्यालेरी गर्ने है। त्यो कुरा आफैले थाहा पाउने हो। भेहिकल फेसिलिटी 0.5% अफ एनुअल स्यालेरी हुन्छ भन्ने कुरा आफैले थाहा पाउने हो। यदि गभर्मेन्ट सेक्टरको कर्मचारी हो भने दसैँ खर्च वान मन्थ बराबरको स्यालेरी हामीले दसैँ खर्चमा राख्नुपर्छ, आफैले थाहा पाउने हो। अर्को provident fund contribution 10% of annual salary हुन्छ भन्ने कुरा आफै थाहा पाउने है, यो कुराहरू आफै थाहा पाउने हो। त्यस्तै गरेर अर्को एउटा कुरा के हुन्छ त भन्दाखेरिमा यदि गभर्मेन्टले आवासको व्यवस्था गरिदिएको छ, जस्तो क्वेसनले भन्दै हुन्छ एकोमोडेसन फेसिलिटीको कुरा गरे आउन सक्छ, क्वार्टर फेसिलिटीको कुरा भने आउन सक्छ, हाउसिङ फेसिलिटी, रेसिडेन्सियल फेसिलिटी जे भने पनि एउटै कुरा हो। यो कुरामा चाहिँ हामीले के गर्नु पर्यो त 2% अफ है, 2% of annual salary गर्ने। यति कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है। यति कुरा मेन कुरा थाहा पाइसकेपछि अरू कुराहरू केही पनि छैन होइन। यति कुरा थाहा पाउने है। यति कुरा क्यालकुलेसन्स गरिसकेपछि हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। र कुनै पनि एउटा रोजगारीमा आबद्ध भएको व्यक्तिले इम्प्लोइमेन्टबाट मात्रै आम्दानी कमाउँछ भन्ने कुरा छैन, कहिलेकाहीँ इन्भेस्टमेन्ट गरेको हुनसक्छ। जस्तो इन्भेस्टमेन्टमा चाहिँ अब यहाँनिर चाहिँ धेरै जस्तो इन्भेस्टमेन्टको कहिलेकाहीँ दिन सक्छ अक्कल झुक्कल होइन, नत्र भने इम्प्लोइमेन्टबाटै के के कुराहरूबाट शीर्षक के के आम्दानीबाट चाहिँ कुन कुन शीर्षकहरूबाट आम्दानी कमाएको छ भन्ने कुरा नै मात्रै यहाँनिर कुरा हुन्छ। यहाँनिर इन्भेस्टमेन्टको कुरा खासै हुन्न, तर कहिलेकाहीँ दिन सक्छ नि त होइन। अब गभर्मेन्ट सेक्टरको मान्छे हो भने कहिलेकाहीँ इन्भेस्टमेन्ट गरे हुनसक्छ। जस्तो के के शीर्षकहरू आयो भने इन्भेस्टमेन्टको हो भन्ने कुरा थाहा पाउने त भन्दाखेरिमा यो कुराहरू सुन्ने, 7-8वटा कुराहरू आयो भने इन्भेस्टमेन्टको कुरा हो, जुन कुरा इन्भेस्टमेन्टमा तपाईँले पढि पनि सक्नुभयो होला। ल, नेचुरल रिसोर्सेस पेमेन्टको कुरा आयो भने इन्भेस्टमेन्टमा चढाइदिनुहोस् होइन। Gain on sales of listed अथवा not listed सेयरको कुरा गरेको छ, इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्डको कुरा गरेको छ, interest receive from private money lending एक्टिभिटिजको कुरा गरेको छ होइन, gain on sales of land and बिल्डिङको कुरा गरेको छ, gain on sales of non business chargeable एसेट्सको कुरा गरेको छ भने त्यस्तो अवस्थामा इन्भेस्टमेन्टका आइटम्सहरू हो भनेर हामीले छुट्टै इन्भेस्टमेन्टको शीर्षकमा चाहिँ हामीले ती कुराहरू त्यहाँनिर चढाउनु पऱ्यो होइन। त्यसपछि आएकोलाई हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर भन्छौँ, sorry assessable income from investment भनेर भन्छौँ, त्यो कुराहरू गर्ने है त। अब यहाँनिर कहिलेकाहीँ बिजनेसको आइटम पनि दिनु हुनसक्छ। अब बिजनेसको कुरा नगरौँ, यहाँनिर बिजनेसको कुरा नदिन सक्ला यहाँ इम्प्लोइमेन्टमा है। त्यति गरिसकेपछि हामीले पहिलो सुरुमा क्यालकुलेसन्स गर्ने कुरा, हामीले पहिलो स्टेपमा जुन कुरा क्यालकुलेसन्स गर्छौँ, के कुरा क्यालकुलेसन्स गर्छौँ त यी नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको कुरा हामीले यसरी सकाउँछौँ। त्यसपछि बीमा चाहिँ हामीले ट्याक्सेबल इन्कम क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ जहिले होइन। त्यसपछि अर्को चाहिँ ट्याक्स लाइबिलिटीको कुरा क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। यसरी 5 3 2 गरेर तपाईँको 10 मार्क्सको हुन्छ। एकदम सिम्पल कुरा आउँछ। मैले यहाँ सबै कुराहरू भनेको छु नि, सबै कुराहरू आउँदैन कि त्यो इन्कममा चढ्ने आइटमहरू त्यस्तै 8-10वटा आइटम्सहरू दिया हुन्छ, अनि त्यो गडाङ गुडुङ भइहाल्छ। रुल्सहरू अलिअलि तपाईँहरूले थाहा पाउनु पऱ्यो है त। अब सेकेन्ड स्टेपको रुल्स के हुन्छ त, मैले यहाँनिर बुकको अलिकति कुराहरू देखाऊँ कि तपाईँलाई, हुन त तपाईँलाई अलरेडी थाहा भइसक्यो होला, त्यो कुराहरू मैले गरिनँ है त। सेकेन्ड स्टेपको कुरा हुन त म अलिअलि गरिदिइहाल्छु है त, मौखिक रूपमा भनिदिइहाल्छु। अब सेकेन्ड स्टेपमा चाहिँ तपाईँले ट्याक्सेबल इन्कम क्यालकुलेसन्स गर्नको लागि चाहिँ पहिला सुरुमा हामीले जुन कुरा इम्प्लोइमेन्टबाट निकालेको हुन्छौँ त्यो कुरालाई राख्ने होइन, बिजनेसबाट आएको हुनसक्छ त्यसलाई राख्ने, इन्भेस्टमेन्टबाट आएको हुनसक्छ त्यसलाई राख्ने होइन। त्यसपछि यहाँनिर आएकोलाई हामीले टोटल एसेसेबल इन्कम भन्छौँ। टोटल एसेसेबल इन्कम भइसकेपछि यहाँनिर घटाउनु पर्ने कुरा दुईवटा कुराहरू छन् होइन, लेस एलाउएबल डिडक्सन अथवा कमन डिडक्सन भनेर भन्न सक्छौँ। दुईवटा कुराहरू घट्न पाउँछ यहाँनिर। यहाँनिर दुईवटा कुराहरू घट्ने भनेको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स र डोनेसन्स हो। Retirement fund contributions 1/3 of total assessable income जहिले त्यही कुरा हुन्छ होइन। अब 1/3 भनिसकेपछि 1/3 यस्तो हुन्छ नि होइन, 1/3 के 1/3 हुन्छ भनिसकेपछि अब यो थर्ड तल छ नि त, अब यसको म्याक्सिमम लिमिट 3 लाख हुन्छ भनेर हामीले बुझ्ने कि थर्ड तल छ नि त, यसको म्याक्सिमम लिमिट 3 लाख हुन्छ भनेर यसरी बुझ्ने। अनि अर्को कुरा छ डोनेसनको कुरा छ, donation to tax exempt organization. यहाँनिर चाहिँ इम्प्लोइमेन्टको हिसाब गर्दाखेरिमा 5% हुन्छ है त। डोनेसनको कुरा कन्फ्युजन नहुने, व्यक्तिको हिसाब गर्दाखेरिमा डोनेसन 5% हुन्छ। हो, यो डोनेसन क्यालकुलेसन गर्दाखेरिमा जुन टोटल एसेसेबल इन्कमबाट आएको टोटल एसेसेबल इन्कम जुन हामीले क्यालकुलेसन गर्छौँ त्यसमा चाहिँ जुन अगाडि हामीले यहाँनिर रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स निकालिसकेका हुन्छौँ अगाडि, त्यसलाई घटाउने होइन, रिटायरमेन्ट फन्डलाई घटाउने, टोटल एसेसेबल इन्कमबाट रिटायरमेन्ट फन्डलाई घटाउने र त्यसको 5% गर्ने है, 5% गर्ने, त्यति कुरा गर्ने। र यसको म्याक्सिमम लिमिट चाहिँ डोनेसन्स हामीले कसैलाई 1 लाख रुपियाँ डोनेसन दिनुपर्छ भन्ने थाहा पाउने के, 1 लाख रुपियाँ दिने हो डोनेसन होइन। डोनेसन त थोरै कुराहरू होइन, लाखको कुरा छ यहाँनिर। यहाँनिर घटाउने कुरामा चाहिँ लाखको कुरा मात्रै हुन्छ कि, लाखको माथि र retirement fund contributions 3 lakh maximum limit, तलतिर डोनेसन चाहिँ 1 लाख, यति कुरा थाहा पाउने। अनि अर्को थाहा पाउनुको पर्ने कुरा भनेको चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्ड छ जुन होइन, त्यसलाई चाहिँ दिएको डोनेसन चाहिँ फुल्ली एलाएबल हुन्छ, जति डोनेसन भनेर भनेको छ त्यो सबै घट्छ भनेर हामीले त्यो कुरा थाहा पाउनु पऱ्यो। त्यति कुरा थाहा पाइसकेपछि हामीले एक्जाम्सन्सको कुरा घटाउनुपर्छ यहाँनिर होइन। 7वटा एक्जाम्सन्सहरू हुन्छन्। लाइफ इन्सुरेन्स प्रिमियम हुन्छ, एलआइपी एक्जाम्सन होइन। लाइफ अब लाइफको चाहिँ म्याक्सिमम लिमिट कसरी सम्झिने त भन्दाखेरिमा लाचार भनेर सम्झिने कि, लाइफ भनेको यालबाट लाचार आउँछ नि त, लाचार लाचारी लाचारको कुरा छ। लाचार भनेपछि चार चार आयो, चार भनेपछि यहाँनिर 40,000 हुन्छ यसको म्याक्सिमम लिमिट भनेर थाहा पाउने। अब ठ्याक्कै एलआइपी गरिसकेपछि एचआइपी पनि दिन्छ कहिलेकाहीँ होइन। एचआइपी चाहिँ यहाँनिर नेपालमा गरेको मात्रै एचआइपी जान्छ है, एलआइपी चाहिँ नेपाल विदेश दुइटै ठाउँमा गरेको छ भनेर भन्यो भने त्यो दुईटै कुरा जान्छ, तर एचआइपी चाहिँ नेपालमा गरेको मात्रै जान्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब माथितिर 40,000 छ भने त्यसको ठ्याक्कै आधा हुन्छ, म्याक्सिमम लिमिट 20,000 हुन्छ, त्यो कुरा थाहा पाउनु पऱ्यो। अनि यहाँ दिने एक्जाम्सनमा नै दिने यहाँ 7वटा कुराहरू हो, तर दुई चारवटा कुरा मात्रै दिन्छ कि त्यो एलआइपी चाहिँ धेरै जस्तो दिइरहेको हुन्छ, अनि एचआइपी पनि दिन सक्छ। अनि अर्को रिमोट एरिया एक्जाम्सनको कुरा छ। रिमोट एरियालाई चाहिँ ABCDE गरी 5वटा कुरामा क्याटेगोराइज गरिएको छ। सिधै ईबाट आउने कि ईबाट इएसम्म आउँदाखेरिमा चाहिँ ईको 10,000 अनि 20,000, 30,000, 40,000, 50,000 अथवा 50,000बाट घटाउँदै जाने, घट्दै जाने, 10-10 हजार घट्दै जाने, यसरी चाहिँ रिमोट एरिया एक्जाम्सन ABCDEको त्यो कुरा भइहाल्यो होइन। अर्को चाहिँ प्राइभेट, अर्को के छ exemption, private building insurance premium भन्ने कुरा छ। अब त्यसको चाहिँ त्यसको एक्चुअल क्वेसन्सले दिएकै हुन्छ होइन। म्याक्सिमम लिमिट चाहिँ प्राइभेटलाई दिएको कुरा, प्राइभेटलाई दिने कुरा अलिकति थोरै हुन्छ, 5,000 हुन्छ, त्यो कुराहरू बुझ्ने। अब त्यो सबै कुराहरू मैले भनिनँ है, यति यति कुराहरू आउन सक्छन्। अनि पेन्सन एक्जाम्सनको कुरा छ, अर्को डिसेबल एक्जाम्सनको कुरा छ, फरेन एक्जाम्सनको कुरा छ होइन। त्यति गरिसकेपछि तपाईँलाई अलरेडी थाहा भयो होला होइन, त्यो कुराहरू सबै कुराहरू गर्ने होइन। त्यति कुराहरू गरिसकेपछि हामीले लास्टमा ट्याक्स ल्याबिलिटी क्यालकुलेसन्स गर्नुपर्छ। अनि ट्याक्स ल्याबिलिटीको कुरामा चाहिँ दुईवटा बेसिसमा गरिन्छ है। यहाँनिर मैले देखाइहालेँ एकचोटि है त। ल बुकमा ट्याक्स ल्याबिलिटी, ल ट्याक्स ल्याबिलिटी हेर्ने। ट्याक्स ल्याबिलिटी चाहिँ यो सिङ्गल बेसिसबाट कपाल बेसिस क्वेसनले भन्दै हुन्छ। सिङ्गलबाट गर्ने हो भने 5 लाखको 1% हुन्छ, 2 लाखको 10%, यो हेर्ने, यति कुराहरू हेर्ने। यो यहाँ धेरैले फेरि 5 लाखको 0 हान्ने निल गर्दै हुनुहुन्छ उता बिजनेसको सम्झेर, यहाँ त्यो कुराहरू यो कुराहरू हेर्ने। यति कुरा गरिसकेपछि यहाँनिर फर्मेटको कुराहरू मोटामोटी कुराहरू यस्तै आउने हुन्। अब हामीले एउटा हिसाबलाई गरौँ है त। हिसाबलाई मैले यहाँनिर सर भनिदिन्छु अलिअलि होइन, त्यसपछि तपाईँले मैले सोलुसन देखाइदिन्छु, मैले आफूले गरेको। यो पनि सोलुसन बुक त बुक नै हो, तर यहाँनिर सोलुसन बुकमा केही कहिलेकाहीँ के के कुराहरू एजम्सन गरेर मानेको हुन्छ, त्यो कुराहरू छोडिदिने है। ल अब यहाँनिर क्वेसन कस्तो छ भने यस्तो छ है। क्वेसन कस्तो छ त भन्दाखेरिमा Suman is an executive director in an office है। सुमन चाहिँ एउटा एक्जिक्युटिभ अफिसर हो अरे भनेको छ। अब यो गभर्मेन्ट सेक्टर भने होइन भने यो प्राइभेट सेक्टरको हो होइन। अब he was promoted to his post. अब यो रोजगारीमा चाहिँ पहिल्यैबाट आबद्ध भएर रहेछ, अब यसको अलिकति प्रमोसन भएर रहेछ है। फर्स्ट राउन्ड 2080मा प्रमोसन भएको रहेछ। एउटा स्यालेरी स्केल चाहिँ यस्तो छ, स्यालेरी स्केल यो पहिलो स्यालेरी जुन पाउँछ नि यसलाई हामीले बेसिक स्यालेरी भनेर भन्छौँ। यो 50,000 रहेछ। अनि 1,500ले ग्रेड वृद्धि हुने रहेछ 53,000सम्म। अनि फेरि अझ पर्फर्मेन्स राम्रो बन्यो होइन, अनि 2,000ले बढ्यो अनि 63,000सम्म यसरी पुग्यो है। अनि the detail informations the other detail provided of him from the previous year as follow भनेर भनेको छ। अनि अब के के कुराहरू इन्फर्मेसन दिएको छ त, के केबाट आम्दानी कमाएको छ, के गरेको छ भन्ने सबै कुराहरू यहाँनिर दिएको छ है। अब सुरुमा दिएको छ डिरेक्टर एलाउन्स, यो भत्ता होइन, यो चाहिँ डिरेक्टर एलाउन्स भनेको चाहिँ एउटा भत्ता हो होइन। यो चाहिँ अब के हुन्छ त भन्दाखेरिमा यो उसको आम्दानीमा जान्छ होइन, डिरेक्टर एलाउन्स जान्छ, जुन कुरा हामीले अघि फर्मेटमा अलिअलि भनेका थियौँ होइन। सुरुमा त हामीले के गर्नुपर्छ भने स्यालेरी क्यालकुलेसन्स गर्नुपर्छ होइन। स्यालेरी क्यालकुलेसन्स गर्ने कुरा मैले डिपली भनिदिइसकेको छु। अब यो 80मा एपोइन्टेड भएको छ भने हामीले इन्कम इयर 2079-80 मान्ने हो भने अथवा 80-81 नै मान्ने हो भने पनि अब यहाँनिर स्यालेरी चाहिँ कति हुन्छ त होइन, स्यालेरी कति हुन्छ त, यही बेसिक स्यालेरी त हुने हो। अब ग्रेड त्यो अब 82, 83, 84, 85तिर गएको भइदियो पो अलिकति ग्रेड वृद्धि हुँदै जान्थ्यो भन्ने कुरा भयो। अब यहाँनिर इन्कम इयर हामीले 79-80 मान्ने हो भने अथवा 80-81 मान्ने हो भने त्यस्तो अवस्थामा यो यही बेसिक स्यालेरीबाट हामीले के गर्नु पऱ्यो त, स्यालेरीको क्यालकुलेसन्स गर्नु पऱ्यो है त। बेसिक स्यालेरी भनेको 50,000 छ, यो 50,000 छ, यो 50,000 छ होइन, अनि इन्टु 12 गर्नु पऱ्यो कि यसरी वार्षिक रूपमा गर्नु पऱ्यो नि त हिसाब भने यसको एनुअल स्यालेरी कति रहेछ त, 6 लाख रुपियाँ रहेछ है त। एनुअल स्यालेरी 6 लाख रुपियाँ रहेछ भनेर यसरी हामीले सुरुमा स्यालेरी नै लेख्नुपर्छ है, स्यालेरी क्यालकुलेसन्स गर्ने। जुन कुरा म अहिले सोलुसन मैले यहाँनिर जुन कुरा मैले गरेको छु त्यो कुरा मैले यहाँनिर देखाइदिउँला है त। ल यति कुराहरू बुझ्ने है, यति कुरा बुझ्नुभयो भने डिरेक्टर एलाउन्स जान्छ, इन्कममा जान्छ होइन। स्यालेरी क्यालकुलेसन गरिसकेपछि डिरेक्टर एलाउन्स जान्छ। अनि यो चाहिँ प्राइभेट सेक्टरको कर्मचारी हो भनेपछि अब हामीले यहाँनिर दसैँ एलाउन्स क्वेसन र प्रोभिडेन्ट फन्ड यदि भनेको छ भने मात्रै हामीले यहाँनिर चढाउने हो, नत्र चढाउनु पाइएन है। गभर्मेन्टको हो भने दसैँ खर्च र प्रोभिडेन्ट फन्ड सिधै जान्छ भनेर यसरी बुझ्ने, त्यति कुरा बुझ्ने। अनि कुरा अब यहाँनिर क्वेसन्समा जाउँ है। ल अर्को कुरा गरेको छ डियरनेस एलाउन्सको कुरा गरेको छ। यो महँगी भत्ता 20% अफ बेसिक स्यालेरी भनेको छ। बेसिक स्यालेरी भनेको त कति रहेछ, बेसिक स्यालेरी भनेको यो 50,000 हो कि होइन, यो 50,000 हो नि बेसिक स्यालेरी भने 20% भनेको 20 by 100 into basic salary भनेको कति छ 50,000, 5 1 2 3 4। मैले अहिले सोलुसन सर देखाइदिन्छु है, मैले यहाँ भन्ने कुराहरू यहाँ भन्छु, सरसर्ती सुन्दै जाने अनि लास्टमा मैले सोलुसन देखाइदिउँला। यो 50,000। यति गरिसकेपछि 1 लाख अनि इन्टु के गर्नु पऱ्यो त 12 गर्नु पऱ्यो होइन। यति गरिसकेपछि 1,20,000 के रहेछ त भन्दाखेरिमा उसको डिरेक्टर एलाउन्स 1,20,000 रहेछ, सरी डियरनेस एलाउन्स महँगी भत्ता चाहिँ 1,20,000 रहेछ भनेर हामीले यसरी क्यालकुलेसन्स गर्नु पऱ्यो। जुन कुरा मैले अहिले सोल्युसनमा देखाइदिएँ, ध्यान दिएर सुन्ने है। अहिले मैले सर देखाउने काम मात्रै गर्छु। अब मिटिङ अर्को कुरा गरेको छ यहाँनिर सिटी कम्पेन्सेटरी एलाउन्स। अब यो सिटीमा उता सहरतिर बस्ने रहेछ भनेर चाहिँ उसले अफिसले चाहिँ प्रोभाइड गरिदियो होला होइन। कति गरिदिएको छ त 10% of salary and 1 month equal Dashain. अब यो गभर्मेन्टको होइन प्राइभेटको हो, तर अब यहाँ क्वेसन्सले भनिदिएछ भने 1 मन्थ इक्वल्स एलाउन्स भनेको छ भने यो चाहिँ जाने भयो है। यो चाहिँ दसैँ एलाउन्सको रूपमा चाहिँ 1 मन्थ बराबरको चाहिँ के जाने भयो त भन्दाखेरिमा 1 मन्थ बराबरको स्यालेरी चाहिँ जाने भयो भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पऱ्यो है। ल यो कुरा बुझ्नु भने 10% अफ स्यालेरी भनेको कति थियो अगाडि 6 लाख आएको थियो, 6 लाखको 10% गर्ने होइन, 6 लाखको 10% 60,000 हुन्छ। र अर्को दसैँ एलाउन्स भनेर भनेको छ, दसैँ एलाउन्स भनेको चाहिँ 1 मन्थ इक्वल को दसैँ एलाउन्स भनेर भनेको छ भने 6 लाख आएको छ वर्षमा भने 6 लाख डिभाइड बाई 12 गर्ने, 6 1 2 3 4 5 डिभाइड बाई 12 गर्ने, 1 मन्थको आउँछ। 1 मन्थको कति आयो त 1 मन्थको चाहिँ दसैँ एलाउन्स चाहिँ 50,000 आयो। त्यसरी बुझ्ने, त्यो कुरा मैले अहिले सोल्युसनमा देखाइदिन्छु है। अनि अर्को रहेको छ इन्ट्रेस्ट फ्रम मेगा ब्याङ्क, यो चाहिँ फाइनल विथहोल्डिङ हुन्छ यो होइन, यो कुरा थाहा छ होला तपाईँहरूलाई। अनि अर्को रहेको छ office providing him car facility along car facility भनेर भनिदिइसकेपछि यो अगाडि पछाडि जे जे कुरा भनेको छ त्यो कुरा हेर्नु भएन, सिधै हामीले के गर्नु पऱ्यो त कार फेसिलिटी दिइसकेपछि कार फेसिलिटी अफिसले प्रोभाइड गरिदिइसकेको छ भनेपछि 0.5% अफ एनुअल स्यालेरी गर्नु पऱ्यो। एनुअल स्यालेरी कति छ, annual salary 0.5 into annual salary 6 lakh छ, 6 1 2 3 4 5 होइन, 2 4 5 भनेपछि यसरी 3 लाख आउने भयो है, 3 लाख आउने भयो, सरी 3 लाख आउने भयो। के क्यालकुलेसन 0.5% भनेको 0.5 by 100 into annual salary भनेको 6 लाख, 6 1 2 3 4 5 यो गरिसकेपछि 3,000 आउने रहेछ होइन, 3,000 अहिले हामीले त्यो देख्छौँ। ल यसरी गर्ने। त्यसपछि अर्को के भनेको छ भने अर्को भनेको छ office has also provided free quarter. अफिसले provide गरिसकेपछि जान्छ कि अफिसले प्रोभाइड गरिदियो भने चाहिँ यहाँनिर जहाँ राख्नु पऱ्यो। अफिसले प्रोभाइड गरिदिएछ अरे, आवासको व्यवस्था गरिदिएछ अरे, फ्री क्वार्टर एकोमोडेसन भनेपछि यो 2% अफ एनुअल स्यालेरी जान्छ होइन, यति कुराहरू जान्छ, यो कुराहरू हेर्ने। त्यसपछि अर्को भनेको छ a domestic assistant provide by office his monthly salary 6,000 paid by office होइन, अफिसले पेड गरिदिएछ अरे। अनि सुमनले चाहिँ आफूले 2,000 कन्ट्रिब्युसन गरेछ अरे। अब डोमेस्टिक असिस्टेन्सको रूपमा चाहिँ अफिसले उसलाई 6,000 रुपियाँ डोमेस्टिक असिस्टेन्ट उसले अफिसले चाहिँ 6,000 रुपियाँ चाहिँ मन्थली स्यालेरी प्रोभाइड गरिदिएको छ अफिसले भन्ने जान्छ। र उसले सुमन आफैले चाहिँ 2,000 रुपियाँ कन्ट्रिब्युसन गरेको छ, आफैले कन्ट्रिब्युसन गरेको छ 2,000 होइन, चाहिँ सहयोगी राख्दै बापत आफैले 2,000 कन्ट्रिब्युसन आफूले गरेको कुरा यहाँनिर जाँदैन, अफिसले दिएको कुरा जान्छ। अफिसले दिएको कुरा 6,000 हो, 6,000 जान्छ, तर उसले आफूले गरेको छ 2,000, 2,000 जान्न भने 6,000बाट 2,000 घटाउनु पऱ्यो। 6,000बाट 2,000 घटाउँदा कति हुन्छ, 4,000 हुन्छ होइन, 4,000 हुन्छ, 4,000 हुन्छ। अनि 4,000 हुन्छ भनेपछि अब इन्टु 12 गर्नु पऱ्यो, इन्टु 12 गर्नु पऱ्यो, 4,80,000 आयो, सरी 48,000 आयो होइन। 48,000 आयो भने यो के हो त domestic assistant provide by office भनेर हामीले यसरी 48,000 गर्नु पऱ्यो है त, यति कुरा गर्नु पऱ्यो। र यहाँनिर के भनेको छ उसले अब यो कुराहरू मैले खर्च गर्नु पऱ्यो भनेर दाबी गर्यो, अब उसले दाबी गर्दैमा यहाँनिर खर्चमा देखाउने भन्ने कुरा हुँदैन है। अब त्यो कुरा यहाँनिर हेऱ्यो त के के भनेको छ, he's a member of recognise provident fund contribution 10% of his salary to our fund भनेर भनेको छ। यसले 10% मैले घटाउनु पाउनु पऱ्यो भनेर भनेको छ, तर यो घटाउन पाउँदैन, किनभने यो चाहिँ गभर्मेन्ट सेक्टरको होइन नि त भनेर त्यसरी बुझ्नु पऱ्यो। अर्को भनेको छ donation pay to rural municipality. अब यो प्राइभेट स्कुल्सहरूलाई दिएको डोनेसन जाँदैन, तर रुरल म्युनिसिपालिटीलाई दिएको डोनेसन जान्छ, जुन कुरा हामीले ट्याक्सेबल इन्कम क्यालकुलेसन्स गर्दाखेरिमा गर्नुपर्छ, त्यो कुरा मैले एन्सरमा देखाइदिउँला। हेल्थ इन्सुरेन्स प्रिमियम यो जान्छ होइन, स्टेप 2मा जान्छ। अनि अर्को भनेको छ Suman himself spends for his personal medical treatment 20,000 and unabsorbed medical tax credit amount carry forward from यो भनेको छ भने अब यो मेडिकल ट्याक्स क्रेडिटमा चाहिँ यो अनएब्जर्ब रहेछ 1,000 भने यो पर्सनल मेडिकल ट्रिटमेन्ट आफ्नो पर्सनल मेडिकल ट्रिटमेन्ट गर्नको लागि चाहिँ के रहेछ त यो चाहिँ 20,000 रुपियाँ स्पेन्ड गरेको रहेछ र अनएब्जर्ब भनेको उठ्न बाँकी चाहिँ 1,000 रहेछ भने अब हामीले यहाँनिर मेडिकल ट्याक्स क्रेडिट गर्दाखेरिमा के गर्नु पर्यो त भन्दाखेरिमा यो 20,000 र 1,000लाई जोड्ने र मेडिकल ट्याक्स क्रेडिट कति हुन्छ त 15% हुन्छ नि त होइन। 15% सब के गर्नु पर्यो त यो 20 प्लस 1 21,000को 15% गर्नु पर्यो होइन। र यसको मेडिकल ट्याक्स क्रेडिटको म्याक्सिमम लिमिट कति हुन्छ त 750 हुन्छ नि होइन। हो यो 750 हुन्छ भन्ने कुरा हामीले यति कुरा थाहा पाउनु पर्यो है। यति कुरा थाहा पाइसकेपछि हामीलाई इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन्स गर्नु भन्यो, अर्को ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी फ्यामिली स्टाटस भनेको कपालबाट गर्नु भन्यो। अब मैले यसको सोल्युसन देखाउने काम मात्रै गर्छु, सर सोल्युसन देखाइदिन्छु, त्यसपछि तपाईँ क्लियर भइहाल्नुहुन्छ है त। ल अब सोल्युसन हेरौँ। ल अघि हामीले भनेकै कुरा चाहिँ यति छोटो हुन्छ कि यसरी लेख्नु पऱ्यो, calculations of assessable income from employment Mister Suman for the previous income year भनेर यसरी लेखिदिने। त्यसपछि सर र हामीले जे जे कुरा भनेको छौँ यी अगाडि होइन, त्यही कुराहरूलाई सर र यहाँनिर यसरी चढाइएको छ। यसरी चाहिँ यसरी आयो। अब यहाँनिर इन्भेस्टमेन्ट र बिजनेसमा जाने आइटम्सहरू छैनन्, यसमा खासै दिन्न है। अब यो भनेको चाहिँ तपाईँको ए नम्बरले सोधेको रिक्वायरमेन्ट थियो त्यो कुरा भयो। अब बी नम्बरले सोधेको रिक्वायरमेन्टलाई यसरी हेरौँ है त। यसरी गर्ने है सर राम्रोसँग चट्ट पारेर। अब तपाईँसँग क्वेसन छ होइन, अगाडि मैले डिस्कस पनि गरेको थिएँ, त्यसलाई हेर्ने यसलाई हेर्ने भइहाल्छ है। ल अब यहाँनिर यो यति कुराहरू गर्ने, इन्कम फ्रम इम्प्लोइमेन्टबाट अगाडि जे आएको छ त्यसलाई यहाँ राख्ने, इन्भेस्टमेन्ट र बिजनेसबाट छैन, अनि आएकोलाई हामीले टोटल एसेसेबल इन्कम भन्छौँ, के पछि के आउँछ भन्ने कुरा त्यो थाहा पाउने आफैले। अनि यो भइहाल्यो। अनि त्यसपछि यहाँनिर घटाउनु पर्ने एलोबल डिडक्सन अथवा कमन डिडक्सन भनेर भनिन्छ। यसमा दुईवटा कुराहरू घट्छ, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन नि जहिले पनि 1/3 अफ टोटल एसेसेबल इन्कमको हुन्छ है, 1/3 यो आफैले थाहा पाउने है, 1/3 अफ टोटल एसेसेबल इन्कम हुन्छ। र एक्चुअल कन्ट्रिब्युसन्स भनेको चाहिँ अब यहाँनिर किन 10% भयो त, अघि हामीले भन्दाखेरिमा त 20% भन्यौँ, तर यो प्राइभेट सेक्टरको हो नि त भने उसले चाहिँ 10% भन्ने भयो कि उसको आफ्नो मात्रै जाने भयो होइन। 10% अफ के हुने भयो त, 10% अफ एनुअल स्यालेरी है। एनुअल स्यालेरी 6 लाख छ नि, अगाडि हेर्नुभयो 6 लाखको 10% 60,000। अब यहाँनिर के कुरा थाहा पाउनु पऱ्यो भने एक्चुअल कन्ट्रिब्युसन्समा गभर्मेन्ट हो भने यहाँनिर 20% अफ एनुअल स्यालेरी अथवा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टबाट निकालेको छ भन्यो भने पनि त्यसलाई जोडेर त्यसको 20% गर्ने हो होइन, जोडेर 20% गर्ने। तर यहाँनिर त्यो कुराहरू चाहिँ थाहा पाउने के के कुरा भन्यो भने जस्तो यहाँनिर एक्चुअल कन्ट्रिब्युसन्समा चाहिँ 10 + 10, 10 भनेको आफूले गर्ने र 10 भनेको गभर्मेन्टले गर्ने हो होइन, 20% अफ एनुअल स्यालेरी गरिन्छ। अनि कहिलेकाहीँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमाबाट पनि आएको छ भन्यो भने त्यसलाई पनि जोडेर गर्नुपर्छ है, त्यो कुरा थाहा पाउने। अनि यसको म्याक्सिमम लिमिट यहाँ 3 छ नि, 3 लाख भनेर सम्झिने। अब यहाँनिर लाखको कुरा मात्रै हुन्छ कि माथिल्लो स्टेपमा त्यो एक्जाम्सन घटाउनुभन्दा अगाडिको कुरामा लाखको कुरा हुन्छ, यहाँ 3 छ, 3 लाख घटाउने, जुन सानो छ है which ever is lower, जुन सानो छ यसलाई यता लगेर घटाउने। अनि त्यसपछि अर्को भनेको रुरल म्युनिसिपालिटीलाई दिएको डोनेसन थियो नि त, एउटा प्राइभेटलाई दिएको थियो, प्राइभेटलाई दिएको चढ्दैन, रुरललाई दिएको छ त्यो गर्ने है। त्यो गर्दाखेरिमा एउटा व्यक्तिको चाहिँ 5% हुन्छ जहिले पनि। अनि यहाँ गर्दाखेरिमा चाहिँ पहिला सुरुमा यो भित्रको गर्ने अनि 5% गर्ने है त। अब यो गर्नको लागि टोटल एसेसेबल इन्कमबाट यो अगाडिको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स यसलाई घटाउने, योबाट यसलाई घटाउने, योबाट यसलाई घटाउने अनि यसको 5% गर्ने, योबाट यसलाई घटाउने, यसको 5% गर्ने, यता आउँछ। एक्चुअल डोनेसन क्वेसनले दिएकै छ होइन, दिएकै हुन्छ, 50,000 दिएकै छ, यो 75,000 छ नि, यो क्वेसनले दिएकै हुन्छ है। त्यो कुरा कहाँबाट आयो भन्ने हुन सक्ला, 75,000 क्वेसनले दिएकै हुन्छ एक्चुअल डोनेसन। र यसको म्याक्सिमम लिमिट डोनेसन 1 लाख हुन्छ है त, 1 लाख हुन्छ। अनि जो सानो हो त्यसलाई यता घटाउने, त्यही कुरा गरेको छ। अनि आएकोलाई हामीले ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन भन्छौँ, यहाँनिर 7वटा एक्जाम्सन हुन्छ, त्यो कुरा हामीले भनिसक्यौँ। अनि यहाँनिर घटाउने भनेको एचआइपी एक्जाम्सन हो होइन, एलआइपी एक्जाम्सन, एचआइपी एक्जाम्सन हो। अहिले यहाँनिर एचआइपी एक्जाम्सनको कुरा गरेको छ। अनि एचआइपी एक्जाम्सनमा चाहिँ एक्चुअल एचआइपी 2000 रुपियाँ छ नि, जुन 2000 रुपियाँ यो एक्चुअल एचआइपी कता गयो, एक्चुअल एचआइपी यो एचआइपी 2000 पर मन्थ भनेको छ नि, हो यो 2000 पर मन्थलाई चाहिँ यहाँनिर घटाउने हो। एक्चुअल एचआइपी 2000 छ, 2000 इन्टु 12 गर्ने, 2000 इन्टु 12 गर्ने 24,000। अनि म्याक्सिमम लिमिट यसको के हुन्छ त 20,000 हुन्छ। अब लाइफ इन्सुरेन्स प्रिमियम एलआइपी भनेको लाचार सम्झिने भनेको थिएँ नि, एलआइपी छैन अहिले, एलआइपी भइदिएको भए 40,000 हुन्थ्यो म्याक्सिमम लिमिट, अहिले एचआइपी मात्रै छ 20,000 छ। यता घटाउने, यता घटाइसकेपछि ट्याक्सेबल इन्कम आउँछ। सजिलो छ कि सजिलो आउँछ क्वेसन है। यति गरिसकेपछि यो आयो। अनि हामीले लास्टमा चाहिँ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्छ, कपल स्ट्याटसबाट भनेको छ है त, कपल स्ट्याटसबाट भनेको छ, यसरी गर्ने। यो पहिलो 5 लाख, पहिलो 6 लाख रुपियाँमा अब यहाँनिर कपल हो नि त होइन, कपल हो भने पहिलो 6 लाखबाट गर्नुपर्छ। यदि सिङ्गल थियो भने पहिलो 5 लाखको हुन्थ्यो, अब 6 लाखको 1% 6,000 भइहाल्यो होइन। अब रफ गर्ने क्या, यहाँनिर चाहिँ टोटल उसको इन्कम कति छ त होइन, ट्याक्सेबल इन्कम कति आएको छ 8,85,350, 8,85,350 आएको छ कि छैन? छ नि होइन। यसरी रफ गर्ने कि। अनि योबाट पहिले 6 लाख यहाँनिर घटिहाल्यो, त्यसपछि आएको छ 2,85,350 होइन, त्यसपछि 6 लाख हो होइन। 6 लाखमा अब यो यहाँनिर घटिसकेपछि 2,85,350 बाँकी रह्यो भने अब नेक्स्ट रुपिस 2 लाख हो नि त होइन। 2 लाखको कति हुन्छ? 10%। अब यहाँ 2 लाख यहाँनिर घटाइहाल्ने, यी 2 लाखको 10% 20,000 छ। अनि 2 लाख पछि कति हो? 2 लाख पछि कति हो? 2 लाख पछि 2 लाख पछि तपाईँको 3 लाखको कपालबाट गर्दैछौँ भने 3 लाखको 20% हो होइन। तर 3 लाख छ त यहाँ एमाउन्ट छ त 3 लाख छैन, यहाँ 85,000 मात्रै बाँकी रह्यो भने अब जति बाँकी रह्यो त्यतिको ब्यालेन्स गर्ने। त्यो मैले भने नि त्यो ठुलो ठुलो एमाउन्ट त्यो चाहिँ 36, 39, 30%सम्म जाने खालको चाहिँ खासै नदेला होइन, माथि नै टुङ्गिने हिसाबको दिन्छ। सो त्यसले केही यसरी गर्ने। अब जति एमाउन्ट छ त्यसको ब्यालेन्स गरिदिने, ब्यालेन्स रुपिस 85,350 छ नि, हो यो 85,350को 20% गरेर यति आयो। अनि आएकोलाई हामीले ट्याक्स लायबिलिटी भन्छौँ। यसमा चाहिँ एडभान्स ट्याक्स पेड छ भने घटाइन्छ, यो छैन। अनि मेडिकल ट्याक्स क्रेडिट छ अहिले होइन, जुन कुरा हामीले गऱ्यौँ त्यो डिडक्सनमा थियो नि, त्यो 15% छ। अनि 20,000 प्लस 1,000 गर्ने यो गर्ने यति आयो। अनि म्याक्सिमम लिमिट 750 हुन्छ, जुन सानो छ यसलाई घटाउने। अनि योबाट यो घटाएपछि हाम्रो कति आयो त ट्याक्स पेबल 42,320 आयो। यसरी गर्ने है। अब यहाँनिर केही कुराहरू नोटमा लेखिदिनुपर्छ, के के कुराहरू चढाएको थिएन त्यो कुराहरू नोटमा लेखिदिनु पर्छ एक दुईवटा लाइनमा है। ल त्यो कुरा पनि हेर्ने। ल यहाँनिर नोट नम्बर 1मा के लेख्ने त भन्दाखेरिमा के जे जे कुराहरू चढेको छैन, किन चढेन भन्ने कुराहरू यहाँनिर नोटमा खुलाइदिने। यस्तै गर्ने हो भने 10मा 10 आयो है। Meeting allowance up to 20,000 per meeting and interest from bank saving deposit are related to final withholding income हो भनेर लेख्ने। अनि डोनेसन टु प्राइभेट स्कुललाई दिएको डोनेसन जान्न, बेगरलाई दिएको त्यो कुराहरू जान्न होइन, अब त्यो घट्दैन भनेर भन्ने। Contribution to provident fund has not been included, यो माथि इन्कममा इन्क्लुड भएको छ त छैन नि त होइन, किनभने ल्याक अफ इन्फर्मेसन। अब यसले चाहिँ अफिसले गरिदिएको हो थियो भने, अब प्राइभेट सेक्टरको अफिसले गरिदिएको थियो, प्रोभिडेन्ट फन्डमा जम्मा गरिदिएको थियो भने जान्थ्यो, तर त्यहाँ इन्फर्मेसन्स राम्रोसँग खुलाएन भने त्यो कुराहरू हामीले यसरी गर्ने। यसरी गर्ने हो भने इन्कम फ्रम इम्प्लोइमेन्ट मजाले मिल्छ है, मजाले मिल्छ। अलिकति चाहिँ अलिकति रुल्सलाई एकदम अलिकति फलो गर्ने, अलिअलि हेर्ने, त्यो गऱ्यो भने गडाङ गुडुङ भइहाल्छ है, केही पनि छैन। यो स्यालेरी क्यालकुलेसन्स गर्ने कुरा चाहिँ एकचोटि प्लेलिस्टमा यसो भिजिट गर्ने है त। ल ल thank you very much. मजाले प्रिपेरेसन्स गर्ने आफ्नै तरिकाबाट एक दिन छ होइन, अझै दुई चारवटा हिसाब यसो प्र्याक्टिस गर्नु भने भइहाल्छ कि। ल।